साथीहरू नमस्कार, तपाईहरुलाई आज हामीले दिवस पन्तमा स्वागत छ। आज युट्युब क्षेत्रमा सङ्घर्ष गरिरहेका एकजना साथीलाई हामीले ल्याएका छौँ। उहाँ हुनुहुन्छ दिवस पन्तजी। स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँलाई चाहिँ यो युट्युब क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको छ, तपाईँलाई कतिको एकदम रमाइलो लाग्छ यो युट्युब क्षेत्रमा?
मलाई युट्युब क्षेत्रमा धेरै रमाइलो लाग्छ। म अब सकेसम्म धेरैभन्दा धेरै सङ्घर्ष गरेर युट्युब अगाडि बढाउन चाहन्छु। यति भन्न साथसाथै अनि न्युज मैले हाल्न नसके नि अब म कोसिस गरेँ गीत गाउने अनि डान्स गर्ने सबै थोक म युट्युबमा हाल्न कोसिस गर्छु। तपाईँहरू दर्शकहरूले मेरो युट्युब हेर्ने लाइक कमेन्ट गर्नुहोला।
अनि दिवस पन्तजी, तपाईँले चाहिँ दिनमा धेरै नै भिडियोहरू हाल्नुहुन्छ, तपाईँलाई भिडियो हाल्न चाहिँ कोबाट चाहिँ एकदमै उ भयो, प्रेरित भयो, प्रेरणा मिल्यो?
यहाँ भिडियो हाल्नलाई एकजना साथी हुनुहुन्छ, त्यो आशिष केसी साथी। उहाँ त धेरै प्रेरणा मिलेर अहिले मैले सकेसम्म धेरैभन्दा धेरै भिडियो हाल्न कोसिस गर्दैछु।
अब तपाईँले चाहिँ यो युट्युब च्यानल मोनिटाइज भएपछि, पैसा कमाएपछि तपाईँको भावी योजना के छ?
मेरो भावी योजना के छ भने समाजमा यो युट्युब च्यानल मोनिटाइज भएपछि समाजमा भएको दुःख भएको मान्छेहरूका सहयोग गर्ने अनि अरू मान्छेहरूका पनि धेरै सहयोग गर्ने अनि सकेसम्म म डकुमेन्ट टाइपको फिल्म बनाउने कोसिस गर्छु। त्यही हो, अरू के भन्न सक्छु अब।
हस् त दिवस पन्तजी, हजुरको यो भिडियो अझै राम्रो हुँदै जाओस्, अझै राम्रो हुँदै जाओस्, तपाईँको सफलताको शिखर चुमोस् भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँहरूलाई।
दिवस पन्तजी, अहिले जति पनि मानिसहरू चाहिँ एकदमै छोटो छोटो समयमै भाइरल हुन चाहन्छन् अनि अनेक अनेक हरकत गर्छन्, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा छोटो समयमा धेरै भाइरल भएको खण्डमा धेरै राम्रो कुरा भएको सोध्नुभयो तपाईँले, धेरै राम्रो प्रश्न गर्नुभयो। यति भन्दाखेरि के हुँदाखेरि भाइरल हुन्छ भने त्यहाँ दिनमा दुईवटा तिनवटा म्याक्सिमम् भिडियो युट्युबमा पोस्ट गर्न सक्यो भने त्यो भाइरल हुने हो। तर 10-15वटा जे पाए त्यही भिडियो पोस्ट गर्न सक्यो भने त्यो भाइरल हुने होइन। मान्छेले छोटो सर्ट भिडियो हेर्न चाहन्छ, सर्ट भिडियो हाल्यो भने भाइरल एकैचोटि हुन सक्छ। त्यति भन्न भने अब हस्, यसलाई यति भन्छु। धन्यवाद तपाईँहरूलाई।
अन्तिममा हजुरले यो दिवस पन्त च्यानललाई के भन्न चाहनुहुन्छ? आफ्नै च्यानललाई के भन्न चाहनुहुन्छ?
मेरो आफ्नै च्यानललाई सकेसम्म धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गर्नुहोला ल अन्तिममा सब्सक्राइब गरेर बेल पनि बजाउनु होला। यति भने अहिले म बिदा गर्छु। धन्यवाद।